कुरा चाहिँ।
फेक हुन्, सबै फेक हुन्। दाइको स्वभाव एकदम बिल्कुलै विपरीत छ बाहिर सुनिने भन्दा। र सुगम पोखरेल is a जिन्दा दिल लिडर।
र एउटा म सोधिहाल्छु रमेशजी, जसरी हामी सुगम दाई धरानमा एनसेलको कार्यक्रममा आउँदा एकदम पब्लिकको ठेलाठेल हुँदै हामी भित्र पसेर चाहिँ आवाज मात्र सुनेर आउँथ्यौँ, आज प्रत्यक्ष अनुभूत गर्न पाइयो, नजिक बसेर चाहिँ हामीले उहाँको प्रोग्राम हेर्न पाइयो, के भन्नुहुन्छ?
हजुर, हो हो, बहुत दुःख गरिएको छ। म आयोजकलाई साँच्चीकै हृदयदेखि नै म नमन गर्न चाहन्छु कि सुगम दाईसँग स्टेज बाँड्ने वास्तवमै मेरो लेभल होइन, तर आयोजकले त्यो जुराइदिनु भयो। मलाई धेरै धेरै एकदम खुसी लागेको छ। र सुगम दाईको एउटा विशेषता चाहिँ मलाई अचम्मै लाग्छ। दुई खालका सिङ्गर हुन्छन्, एक खाले चाहिँ स्टुडियोमा राम्रो गाउँछन् तर लाइभमा गाउँदाखेरि चाहिँ त्यो के हो के हो जस्तो हुन्छ। सुगम दाईको चाहिँ स्टुडियो र लाइभ छुट्याउनै सकिँदैन।
सुगम दाई, रमेश प्रसाईको फर्स्ट भिडियो तपाईँले कहाँ हेर्नु भएको थियो वा हेर्नु भएको थिएन?
हजुर,
यो चाहिँ फर्स्ट टाइम सिधै भेट्दै हुनुहुन्छ।
म अलिकति यो युट्युबतिरको धेरै स्क्रोल गर्दिनँ धेरै, तर मैले रमेश भाइको बारेमा थाहा पाइसकेको थिएँ। किन भन्दाखेरि म न्युजमा चाहिँ अपडेट भइरहेको हुन्छु होइन, नभए पनि मैले ठ्याक्कै यकिन त गर्न सक्दिनँ, तर मैले अलि लामै समय भएको छ भनौँ न, एक वर्ष जस्तो नै यो भयो होला जस्तो लाग्छ मैले होइन। रमेश भाइलाई मैले एउटा एकतर्फी रूपमा चिनेको भनौँ न, उहाँले पनि मलाई एकतर्फी रूपमा चिन्नुहुन्थ्यो, म पनि उहाँलाई। र एउटा उहाँको जुन विचारहरू थियो मैले प्रष्टसँग सुन्न पाएको थिइनँ, तर एउटा के हुन्छ भन्दाखेरि नि, थोरै मात्रै मान्छेलाई करोडौँ वर्ष चाहिँदैन अरे सङ्गत गरेर चिन्नको लागि क्या, तपाईँले एउटा एक निमेषमै थाहा हुन्छ। सो योचोटिको टुरमा हामी अझ नजिक भयौँ होइन। उहाँको एक दुईवटा कुराले नै I was so inspired. र कति कुरामा चाहिँ अब हामीले बात मार्दाखेरि पनि हुन्छ नि, अब त्यो कुरोको चुरो चाहिँ हाम्रो दुईजनाको मिल्ने रहेछ।
हो हो हो
किन भन्दाखेरि हामी अलिकति प्याट्रियोटिक छौँ, अलिकति देशप्रति वफादार, केही होस् नेपाल समृद्ध होस् हाम्रो जीवनकालमा भन्ने सोचाइ त्यो एकजना रमेश भाइमा पनि मैले एकदम बुलन्द पाएको छु र म पनि त्यही भनेर बसिरहेको मान्छे हो होइन। र अघि रमेश भाइले भन्नुभयो मेरो लेभल होइन भनेर, यो एउटा के हुन्छ भन्दाखेरि लेभल बिस्तारै बन्दै जान्छ खासमा होइन। सुरुमा म पनि आउँदा नयाँ थियो, तपाईँ नयाँ हुनुहुन्छ, भोलि पर्सि तपाईँ पछि अरूहरू आउनेछन् होइन। तपाईँको यो जुन स्पिरिट छ, जुन तरिकाले तपाईँ एउटा भनौँ न एउटा आफ्नो पर्सनालिटीलाई तपाईँले निखार ल्याइरहनु भएको छ जुन दिनानुदिन होइन। अब यहाँ धमिलो पानीमा माछा मार्नेहरू पनि छन्, सो तिनीहरूबाट चाहिँ सचेत हुनु होला भन्न चाहन्छु म होइन।
हो, यो गुरु मन्त्र हो दाइ मेरो लागि।
यो चाहिँ किन भन्दाखेरि हामी कहाँ क्यारेक्टर असासिनेट गर्ने चलन छ नेपालमा।
हजुर।
सो एउटा के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई पनि जुन अभियानमा तपाईँ जसरी एउटा निडर भएर अगाडि बढिरहनु भएको छ, यो शिर चाहिँ जहिले पनि ठाडो पारेर उभिरहेको
र यो भिडियोहरू साथीहरूलाई नहालिदिनको निम्ति म आग्रह गर्न चाहन्छु।
हो। ए
सुगम दाई, यो के छ भने यो असोज 11 गते, असोज 11 गते चाहिँ हामी यो चाहिँ सिल्भर बटन आएको अवसरमा र वार्षिक उत्सव पनि मनाउँदैछौँ।
हजुर,
हामी प्रोजेक्टरमा यो भिडियो त्यो दिन मात्र लन्च गर्नेछौँ। धेरै धरानेहरूले यति बेला कुर्सीमा बसेर यो सभागृहको हलबाट सुनिराख्नु भएको छ। धरानलाई के छ सन्देश दाई यसपटक यो भदौ चाहिँ असोज 11 गते चाहिँ यो हामी प्रोजेक्टरमा धेरै पत्रकारको अगाडि हाम्रो वार्षिक उत्सवमा यो भिडियो देखाउँदैछौँ।
धरान एउटा त तपाईँहरूलाई बधाई अनि शुभकामना होइन, अझै अझै अगाडि बढ्दै जाओस्।